पार्टीमा हुँदा पनि पटक पटक झगडा भएको, पार्टी छोडेर पनि झगडा भएको हो। सियो छ नि सर, सियो, त्यो सियोले नि छालाको तपाईँको चाहिँ त्यो ब्याग बनाउँछ क्या सिलाउने बेलामा नि, त्यो छाला चाहिँ यस्तो फिजारेको छाला हुन्छ, सिउनको लागि सानो सियोलाई त्यो छाला छेड्छ क्या सर सियोले। सामाजिक सञ्जाल फेसबुकमा अपलोड गर्नुहोस् भनेर केन्द्रमा नीति बनाउँछन्। हेर्नुहोस्, यो नीति बनाउने परिपाटी र यो नीतिको अथवा चाहिँ यो चाहिँ सामाजिक सञ्जालको चेतना कसले खुलाइदियो भन्दा हर्क सामानले खुलाइदिएको हो। हाम्रो मेयरज्यूले अथवा चाहिँ निवर्तमान मेयरज्यू अथवा श्रम संस्कृति पार्टीका संस्थापकज्यूले विषय त ठुलो यहाँ त उठान गरेको केही पनि छैन, गोली हान्छु पनि भनेको छैन, मार्छु पनि भनेको छैन। स्पष्ट चाहिँ गर्नुहोस् न, स्पष्ट गर्नुहोस्, आउनुहोस् श्रम संस्कृति पार्टीमा मिलेर काम गर्नु, देश बनाऊ। अहिले नै हामी स्पष्ट गरा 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 गयौँ भने पछिसम्म जनताले प्रश्न उठाउन पाउँदैनन्। धोकीलाई चाहिँ तपाईँहरू कसैले अन्तर्वार्ता नलिदिनु है, त्यसको अनुहार भाइरल हुन्छ। हिजो सक्नु र अब सक्नुमा फरक होला नि त विषय।
हो।
के रेला ठट्टा हो यहाँ? मेरो राजनीति भनेको भोलि छोराछोरीले सम्म गर्नुपर्छ मेरो नामबाट राजनीति। आज म सानोतिनो चिजमा बिक्ने मान्छे होइन र बिक्दिनँ पनि। के को तारिफ गर्नु नि, मैले सत्य कुरा बोलेको चाहिँ हो क्या, तारिफ सारिफ केही पनि गरिरहेको छुइनँ, सत्य कुरा बोलेको। सत्य बोल्नु पाइँदैन कि पाइँदैन सत्य बोल्नुको लागि?
यसो
माटोमा मतदान गरेर बहुमतले विजय गराइदिनु हुनको लागि श्रम।
सम्पूर्ण दर्शक महानुभावहरू, विभिन्न मिडियामा हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीमा हुनुहुन्छ धरान उपमहानगरपालिका वार्ड नम्बर 17 का स्थानीय एवं श्रम संस्कृति पार्टीका उपाध्यक्ष लीला बुढाथोकीज्यू। उहाँलाई हामी हार्दिक नमस्कार गर्न चाहन्छौँ।
नमस्कार।
अहिले राजनीतिक माहौल तातिरहँदाखेरि यसरी एक अर्कालाई गाली गरेर हिलो छ्यापेर भोट माग्ने प्रचलन बढिरहेको छ, तपाईँको विचारमा के छ?
हामी चाहिँ सामान्य विषयहरूमा पनि कमेन्टहरूमा सामाजिक सञ्जालमा गाली गर्दैमा, कोही व्यक्तिलाई इगो राख्दैमा र व्यक्तिलाई तोकेर गाली गर्दैमा हाम्रो राजनीति माहौल, हामी राजनीति गर्ने व्यक्ति अगाडि जान्छौँ भनेर हामीले कहिले पनि सोच्नु हुँदैन। अर्कालाई सम्मान गर्नुपर्छ। जनप्रतिनिधिहरू एमालेका हुन्, माओवादीका हुन्, गठबन्धन होस्, श्रम संस्कृति होस् अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी होस्, जोसुकै होस्, सबैलाई सम्मानसहितको सद्भाव कायम गरेर हामी यो राष्ट्रमा बस्ने नेपाली नागरिक हौँ र यो राष्ट्रमा बस्ने नेपाली नागरिकको हक हितमा काम गर्नको लागि हामी अगाडि बढेका हौँ। हामीले यी नेपाली नागरिकहरूलाई समाजमा जे जे समस्या छ त्यो समस्याबाट मुक्त गराउनुपर्छ। हाम्रा सन्धि सम्झौताहरू जहाँ जहाँ चाहिँ नेपाली नागरिकलाई चाहिँ अन्याय हुने खालका छन् ती चिजहरूलाई पनि हामीले छलफल बहस गरेर अगाडि बढ्नुपर्छ। देश तथा विदेशमा रहेका, सिमानामा रहेका देश तथा विदेशमा रहेका नेपाली नागरिकहरूको हकहितमा तपाईँको एम्बेसीदेखि लिएर चाहिँ कार्यरतदेखि लिएर विद्यार्थीदेखि लिएर डक्टरदेखि लिएर हरेक चिजहरू जहाँ जहाँ समस्या छन् त्यो सम्झौता गर्नको लागि र सिमानामा रहेका चाहिँ छिमेकी राष्ट्रहरूसँग जुन जुन सम्झौताहरू चाहिँ जानेर नजानेर अथवा चाहिँ त्यहाँ चाहिँ आफ्नो विवेक नपुगेर जुन जुन सन्धि सम्झौताहरू नेपाल र नेपाली नागरिकको लागि चाहिँ अन्याय छन् ती बिचमा चाहिँ बसेर छलफल गर्नको लागि हामी नेता बन्नुपर्छ र नेता हुनुपर्छ भन्नका खातिर हामी अगाडि बढ्नुपर्छ। आज छेत्रीले राईलाई गाली गर्दैमा, राईले बाहुनलाई गाली गर्दैमा, लिम्बूले चाहिँ कुनै पनि जनजाति अथवा चाहिँ कुनै दलितलाई गाली गर्दैमा, दलितले चाहिँ कुनै पनि राई लिम्बूलाई गाली गर्दैमा हामी अगाडि बढिन्छ भन्नु र यो चाहिँ राजनीति हो भन्नु योभन्दा ठुलो अपराध केही पनि होइन मेरो बुझाइ।
राजनीतिक संस्कार अनुसार त एउटा पार्टीले अर्को पार्टीको नेताहरूलाई इगो राख्नुपर्ने नै स्थिति छ अहिले। एकले अर्कालाई गाली, एकले अर्कालाई नहोच्याइकन त मतदाताहरू डाइभर्ट आफूतिर हुँदैन, यो पनि छ नि त।
होइन, गाली गर्दा यस्तो छ, गाली गर्दैमा ती मतदाताहरू सबै मेरा हुन्छन् भन्नु चाहिँ फेरि गलत हो है। यहाँ सुन्नु है एउटा कुरा, आज म नि हुन त लीला बुढाथोकी केही होइन, तर सियो छ नि सर, सियो, त्यो सियोले नि छालाको तपाईँको चाहिँ त्यो ब्याग बनाउँछ क्या सिलाउने बेलामा नि, त्यो छाला चाहिँ यस्तो फिजारेको छाला हुन्छ, सिउनको लागि सानो सियोला त्यो छाला छेड्छ क्या सर सियोले, स्पन्ज पनि छेड्छ, कपडा पनि छेड्छ, तर छाला पनि छेड्छ क्या सर सियोले। म के भन्न चाहन्छु भने हामी जतिको व्यक्ति राजनीति सामान्य ज्ञान लिएको व्यक्तिले कसैले कसैलाई गाली गर्दैमा त्यो मतहरू सबै मतिर आइहाल्छ भन्नु पनि हुँदैन। हामी जतिको व्यक्तिले हामीले चुनावमा जस्तै आज मेरो प्रतिस्पर्धामा कोही व्यक्ति उठ्छ भने पनि उहाँको बारेमा कसैले सोध्छ भने पनि हामीले यो चाहिँ भन्नुपर्छ कि उहाँ कस्तो हो थाहा छैन, तर राम्रो चाहिँ म है, राम्रो चाहिँ म हो, अब अब्बल म हो, तर भोट मलाई हाल्नु होला तपाईँहरूले। यदि हाल्नुहुन्न भने पनि म रिसाउँदिनँ, तपाईँहरू पनि नरिसाउनुहोस् भन्ने हो। अब अनावश्यक कुराहरू उसलाई बोलिसकेपछि भोलि त तपाईँको भोलि चिया खानुपर्छ, मर्दाको मलामी जिउँदाको जन्ती हुनुपर्छ। भोलि छोराछोरीले पनि यसले त यस्तो हरामी हो, मेरो बाउलाई गाली गर्थ्यो, मलामी गएको बेला पनि उसले गाली खाएर हिँड्नुपर्छ। त्यस कारण म के भन्छु भने गाली चाहिँ गर्नुपर्छ, नगर्ने पनि होइन, तर गाली गर्दाखेरि पनि कति गाली गर्ने र के गाली गर्ने भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। अनावश्यक चाहिँ पातै गाली गरेर नि तपाईँको चाहिँ त्यो माहौल चाहिँ सबै मेरोपट्टि आउँछ भन्नु मिल्दैन क्या सर। किन सकिँदैन भन्नुहुन्छ भनेदेखि म अलिकति थोरै कुरा जोड्न चाहन्छु। हर्क साम्पाङलाई जब चाहिँ निवर्तमान चाहिँ नगर प्रमुखज्यूलाई तपाईँको चाहिँ श्रमदान गर्दै गर्दाखेरि 10वटा राजनीतिले ढुङ्गे मेयर भनेर गाली गरे हो कि होइन?
हो।
तर त्यो गाली गर्दै गर्दाखेरि हर्क साम्पाङलाई नराम्रो बनाउने विषयमा गाली गर्दै गर्दाखेरि आज 10वटा राजनीतिक दल फेल भए, हर्क साम्पाङपट्टि जनता छ। त्यस कारण म के भन्छु भने अलिकति जोड्न, मैले एक्जाम्पल मात्रै मैले दिएको, तर ढुङ्गे मेयर भने त हेला गरेको हो नि, एउटा कुरो त्यो छ।
फेरि
अर्को कुरो, जतिसुकै हामीले यहाँ खुटानी गरौँ, जतिसुकै गफ गरौँ, यो समाजलाई चेतना खुलाउने, समाजको विकास गर्ने भनेको हर्क साम्पाङ। यहाँ सुन्नुहोस् एउटा कुरो किन हो भनेदेखि धरान उपमहानगरपालिकाभित्र लाइभ गर्नुपर्छ भन्ने चेतना त रहन्छ नि त कुनै मेयरमा रहेछ त। एक नम्बरमा म जोड्दैछु है, एक नम्बरमा चेतना रहन्छ। त्यो धरान उपमहानगरपालिकामा लाइभ गर्नुपर्छ भन्ने चेतनाको विकास कसले गरेको? हर्क साम्पाङले गरेको हो कि हो नि? श्रम गरेर पनि विकास हुँदो रहेछ है भन्नका खातिर श्रमको चेतना कसले छर्यो? हर्क साम्पाङले हो नि। यो कुरा बुझ्नुपर्छ पर्दैन? फेसबुकै मेयर भन्थे सबैले, धेरैजना राजनीतिक दलका व्यक्तिहरू। अब तपाईँ लेखेर राख्नुहोस्, धारापानी अनलाइन मिडियाका संस्थापकज्यूहरू तपाईँहरू लेखेर राख्नुहोस्, अब केही दिन पछाडि राजनीतिक दलका व्यक्तिहरूले तपाईँहरू के के गर्दै हुन्छ, कसो कसो गर्दै हुनुहुन्छ, सामाजिक सञ्जाल फेसबुकमा अपलोड गर्नुहोस् भनेर केन्द्रमा नीति बनाउँछन्। हेर्नुहोस्, यो नीति बनाउने परिपाटी र यो नीतिको अथवा चाहिँ यो चाहिँ सामाजिक सञ्जालको चेतना कसले खुलाइदियो भन्दा हर्क साम्पाङले खुलाइदिएको। एउटा कुरो फेसबुकबाट, फेसबुकै मेयर हो भन्थे सबैले। अब हेर्नुहोस्, अब यी पार्टीहरूले सिक्ने भनेको हर्क साम्पाङबाट हो। तपाईँहरू ढुक्क हुनुहोस्। हिजोको दिनमा केपी शर्मा ओलीले यही सामाजिक सञ्जाल बन्द गरियो, जेनजी आन्दोलन जन्मियो। अब तपाईँको चाहिँ यो सामाजिक सञ्जाललाई नै अब चाहिँ प्रयोग गरेर फेरि यी नेताहरू अगाडि बढ्छन्। ढिलो चाँडो मैले हेर्नुहोस्, मैले एउटा सामान्य एउटा भविष्यवाणी जस्तो गरिदिएको मात्रै हो, हेरिराख्नुहोस्। अब सिक्ने भनेको हर्क साम्पाङैबाट हो। र एउटा कुरो म अर्को कुरो के जोड्न चाहन्छु भनेदेखि हर्क साम्पाङज्यूले अहिले पछिल्लो चरणमा चाहिँ एक दुईवटा शब्दहरूको कारणले गर्दाखेरि गालीका कुराहरू तपाईँहरूले प्रश्न गर्नुभयो। हर्क साम्पाङले भनेको कुरा सही हो। के सही हो भनेदेखि ठिक छ, तपाईँ जेलबाट निस्किनुभयो बाहिर, 2 करोड रुपियाँ कहाँबाट आयो त्यो आइसकेर मात्रै खुलाउनुहोस् भनेको, अरू केही होइन, म लम्बाइ चौडाइ जान्न। अर्को कुरा, एमसिसी नेपालमा लागू हुँदै गर्दाखेरि तपाईँ कर्मचारी हुनुहुन्थ्यो, चाहे एमडी हुनुहुन्थ्यो, चाहे जेसुकै हुनुहुन्थ्यो, त्यतिखेर के के भयो त तपाईँले सिग्नेचर गर्दै गर्दाखेरि अथवा तपाईँ त्यो हुँदाखेरि त्यो अलिकति बोलिदिनुहोस् न भनेको, यति नै भनेको। अर्को कुरो, यो दुईवटा विषय, बालेन्द्र शाहलाई अथवा चाहिँ नामै नतोकिहाल्नु भनेको फेरि तोकिहाल्नु। यो अर्को कुरो, जेनजीको आन्दोलनमा तपाईँ काठमाडौँ चाहिँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, त्यतिखेर ती जेनजी भाइ बहिनीहरू चाहिँ त्यहाँ चाहिँ दाह संस्कार गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? स्पष्ट यही नै कुरा हो। ठुलो विषय छ त, यो ठुलो विषय केही पनि छैन र यो सानै विषय भए पनि स्पष्ट पनि पार्न सक्नु भएको छैन। हाम्रो मेयरज्यूले अथवा चाहिँ निवर्तमान मेयरज्यू अथवा श्रम संस्कृति पार्टीका संस्थापकज्यूले विषय त ठुलो यहाँ त उठान गरेको केही पनि छैन। गोली हान्छु पनि भनेको छैन, मार्छु पनि भनेको छैन। स्पष्ट चाहिँ गर्नुहोस् न, स्पष्ट गर्नुहोस्, आउनुहोस् श्रम संस्कृति पार्टीमा मिलेर काम गर्नु, देश बनाऊ। अहिले नै हामी स्पष्ट गरा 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 गयौँ भने पछिसम्म जनताले प्रश्न उठाउन पाउँदैनन्। मेरो पनि केही कमी कमजोरी भएछ भनेदेखि तपाईँहरूले प्रश्न गर्नुहोस्, म पनि स्पष्ट पारिदिन्छु। यही न भनेको हो, दायाँ बायाँ त छैन यसमा त
हो, यसरी तपाईँले भनिरहनु भयो फेसबुक मार्फत प्रचार प्रचार गर्ने श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले सुरुवात गरेको बिस्तारै पार्टीले पनि गर्छन् भन्नुभएको छ। अब तपाईँहरूको पार्टीले त सुरुवात गरि नै सकेको छ, फेसबुक मार्फत विभिन्न ठाउँका व्यक्तित्वज्यूहरूलाई उम्मेदवारी दिने, घोषणा गर्ने, फेसबुक मार्फतै चाहिँ उहाँहरूको नामहरू पब्लिस गर्ने, यी कुराहरू पनि पार्टीले ल्याउन् भन्ने तपाईँहरूको दाबी हो कि?
होइन। अलिकति यसमा बुझाइ फरक परेछ। मैले चाहिँ काम गरेका विषयहरू भनेको, जस्तै काम गरेका, जस्तै नेताहरूले काम गरेका विषयहरू चाहिँ जसरी हर्क साम्पाङले बाहिर ल्याउनु भएको थियो त्यसै गरी अरूले पनि अब बाहिर ल्याउन सुरु गर्नुहुन्छ। एउटा कुरो त्यो। अर्को कुरो नेताहरूले गरेको प्रचार प्रसारहरू पनि अब फेसबुकबाट बाहिर आउँछ भन्न खोजेको। तर तपाईँले फेरि प्रश्न गर्दै गर्दाखेरि झटारो गम्भीर हान्नुभयो, फेरि तपाईँले मलाई झटारो चाहिँ गम्भीर हान्नुभयो। फेसबुकबाट चाहिँ तपाईँको चाहिँ मनोनित गरेको विषयहरू ल्याउनु भयो। एउटा कुरो के छ भने ठिक छ, यो विषयहरू ल्याउनु पनि पर्छ, पार्टीले त्यो गर्दैन। र एउटा कुरो एकछिन, पार्टीले त्यो गर्दैन, किन गर्दैन भनेदेखि पार्टीले एउटा अब हाम्रो भनेको चाहिँ एउटा के छ भनेदेखि एउटा सामाजिक सञ्जालबाटै स्पष्ट भएर जाउँ भन्ने हो हाम्रो, काहीँ लेनदेन काहीँ केही छैन यसमा। र यो स्पष्ट पार्नका खातिर सामाजिक सञ्जालबाट गरिएको हो। अरूले चाहिँ त्यसमा चाहिँ पैसाको चलखेल गरेको हुन्छ, पार्टीले यसरी तुरुन्त यस्तो कामको काम चाहिँ गर्दैन। तर हर्क साम्पाङको सिको सिकेर पछिको दिनमा गएर टिकट नलिने व्यवस्था पनि उनीहरूले ल्याउन सक्छन् र त्यतिखेर चाहिँ गर्न सक्छन्। अहिले चाहिँ सम्भव छैन पार्टीले। फेरि
भनेपछि पार्टीहरूले धेरैले भन्ने गरेका छन् हर्क साम्पाङको सचिवालय चाहिँ हर्क साम्पाङकै फेसबुकबाट चल्छ भनिरहेका छन् एकातिर हो भने, ती पार्टीहरूले फेरि अर्कातिर के हेरिरहेका छैनन् भने हर्क साम्पाङले जसरी पैसा बिना विभिन्न ठाउँहरूको गरिब निम्न वर्गको मान्छेले टिकट भट्टा त दिइरहेका छन्, तर पार्टीले त्यो चाहिँ उठाउन सकिरहेको छैन। किन?
हो, म अघि भने नि, यहाँ सुन्नुहोस्, अहिलेसम्म पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि पार्टीले गरिब व्यक्तिहरूलाई टिकट बाँडेको हामीले देखेको छैन, भेटेको छैन। श्रम संस्कृति पार्टी जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि गरिबको पार्टी हुनुपर्छ, काङ्ग्रेस पनि गरिबको पार्टी हुनु पर्यो, एमाले पनि गरिबको पार्टी हुनु पर्यो, माओवादी पनि गरिबको पार्टी हुनु पर्यो। यहाँ चाहिँ तपाईँको लाखौँ लाख बिटा बिटा फाल्ने व्यक्ति उम्मेदवार बन्ने परिपाटी, त्यो बिटा फाल्न नसक्ने व्यक्ति चाहिँ चुपचाप लागेर बस्नुपर्ने। जस्तै हामी जस्तो व्यक्तिहरू पेन्डुलामै भइन्छ पार्टी, माओवादी पार्टी कुनै पनि पार्टी हामी पेन्डुलामै भइन्छ। हामी योग्यता पनि छ, जवाफ दिन पनि सकिन्छ, काम गर्न पनि सकिन्छ, हिँड्न पनि सकिन्छ, चेतना पनि छ, तर पेन्डुलो हुन्छ, पेन्डुलाम
विगतका पार्टीले पेन्डुलम बनाए
होइन बनाएन भने हामी जस्ता व्यक्तिलाई चाहिँ पेन्डुलामै बनाउँछ भनेर के पार्टीले चाहिँ विगतमा त बनाएको थिएन। म सुनसरी जिल्ला कार्य समिति हो, माओवादीलाई सम्मान गर्नुपर्छ। सुनसरी जिल्ला कार्य अखिल नेपाल यातायात मजदुर सङ्गठनको सुनसरी जिल्ला कार्य समितिको अध्यक्ष, केन्द्रीय सदस्य, वडाको चाहिँ तपाईँको कोषाध्यक्ष, महिला सङ्गठनको सल्लाहकार। पार्टीले त मलाई सम्मान गरेको थियो, पार्टीले त मलाई सम्मान गरेर पद दिएको थियो।
भनेपछि अहिलेको पार्टीले तपाईँलाई पेन्डुलम बनाएको हो त?
है छैन, मैले भन्न खोजेको अरू पार्टीले चाहिँ हामी जस्तो व्यक्तिलाई चाहिँ पेन्डुलम बनाउँछ भनेको के बनाइराखेको छ नि त। आज जसपाको हेर्नु त तपाईँको 30 लाखको गाडी अरे होइन, तपाईँको 30 लाखको गाडी हुनुपर्ने, के हुनुपर्ने, 50,000 रुपियाँ एन्ट्री फी लिनुपर्ने। अब हामी जस्तो मान्छे त पेन्डुलम भयो भइएन।
भनेपछि श्रम संस्कृति पार्टीले तपाईँ जस्तो एउटा व्यक्तिलाई प्रत्यक्षतर्फ 165 जना मनोनयन गर्नुपर्ने थियो, तर 109 जना मात्रै मनोनयन गरेको अवस्था छ। तपाईँ जतिको एकजना व्यक्तिलाई चाहिँ प्रत्यक्षतर्फ टिकट चाहिँ दिन नसक्नु कारण चाहिँ के होला?
मेरो एक्जाम थियो नि त, म एक्जाम दिँदै थिएँ,
तपाईँ एक्जामले रोकिनु भएको
म एक्जामले रोकेँ।
प्रश्न हो, प्रश्नै हो।
हजुर, मेरो तर्फबाट प्रश्न हो भने मैले के झुट बोलेको छुइनँ? झुट बोलेको छ भने आउँदा हुन्छ, होइन?
यदि
झुट बोलेको आउँदा त मैले एक्जाम चलिरहेको म महेन्द्र कलेजको म डाटै म तपाईँहरूलाई ल्याइदिउँला, उपलब्ध गराइदिउँला। यसमा के छ नि, यसमा झुट बोल्ने कुरै छैन। तर एउटा कुरो जस्तै सामान्य छलफल भएको भएदेखि मैले के सोचेको थिएँ भनेदेखि रोल्पामा मेरो सियोर थियो, युद्धकालदेखिको मेरो साथीभाइहरू रोल्पामा छन्। तपाईँ घरती गाउँमा त अहिले तपाईँको अगाडि फोन उठायो भने म अहिले फोन गरिदिन्छु, घरती रोल्पाको घरती गाउँमा अहिले म फोन गरेर कुरा गर्न सक्छु, है कि नै?
भनेपछि
अनि एउटा कुरो त्यो भयो। अब तपाईँको खोटाङमा कार्यक्रम, दित्तेलमा कार्यक्रम हुँदाखेरि तपाईँको दोर्पाका दाजुभाइहरूले फोन गरे मलाई, ए बाबा तपाईँ यहाँ जन्मिएको मान्छे, दित्तेलमा कार्यक्रम भयो, लीला बुढाथोकी पनि आएको छ भनेर हामी गयौँ, तपाईँ आउनुभएको रहेछ भनेर मलाई फोन गर्नुभयो साथीभाइहरूले।
तपाईँ वार्ड नम्बर 17 को एक निकै प्रतिष्ठित व्यक्ति भनौँ, राजनीतिकमा अब्बल राख्ने व्यक्ति हुनुहुन्थ्यो, सामाजिक काम पनि गरिरहनु भएको सर्वविदितै छ।
अब्बल नभनौँ, म समाजको एउटा पिउन हो, सामान्य व्यक्ति हो, म अब्बल पनि होइन, सामान्य अभियन्ता पनि होइन, म सामान्य एउटा समाजको चाहिँ काम गर्ने एउटा चाहिँ व्यक्ति हो, होइन? म कुनै त्यस्तो अब्बल पनि होइन, म कुनै त्यस्तो प्रखर पनि होइन, म कुनै त्यस्तो फरवर्ड पनि होइन, म कुनै त्यस्तो स्पष्ट पनि होइन। आज त्यो लीला बुढाथोकीलाई चाहिँ तपाईँहरू कसैले अन्तर्वार्ता नलिदिनु है, त्यसको अनुहार भाइरल हुन्छ भनेर यहाँ सुन्नु नि एउटा कुरो, मलाई बोल्न दिनु न।
भन्नेहरू पनि त रहेछ नि त, होइन?
अब कि तपाईँ नै बोलिदिनुहोस् ल, मेरो साटो, ल म चुप्प लाएर बस्छु, हुन्छ कि चुप लाएर बस्ने म?
ल भन्नुहोस्, भन्नुहोस्, बोल्नुहोस्।
एउटा कुरो, लीला बुढाथोकी भाइरल हुन्छ, उसको अनुहार नदेखाइदिनु, अन्तर्वार्ता नलिदिनु। ए बाबु नलिदिनु न। मैले के कुनै पनि हाम्रो मिडिया सञ्चारकर्मीज्यूहरूलाई मैले अपमान गरेको छैन, अभद्र व्यवहार गरेको छैन। मैले मेरो कोठामा रातको 12 बजे 1 बजे राम्रो मान्छेको लागि 24 घन्टा मेरो कोठा खुल्ला रहन्छ। एक छाक भात खान नपाएर कोही पनि मान्छे आयो अथवा भोकले आयो अथवा खाजा खाने बेलामा ऊ आयो भनेदेखि अथवा तातो पानी खाने बेलामा आयो भनेदेखि मेरो घरमा म एक गिलास तातो पानी खुवाएर पठाउँछु। मेरा बाबुबाजेहरूले त्यस्ता काम गरेका छन्, मेरा बाबुबाजेहरूबाट म सिकेको मान्छे हो। म यहाँ त्यो कसैले त्यो पेन्डुलु बनायो भन्दा पेन्डुलु हुने मान्छे पनि होइन, होइन ए बाबा होइन, यो कुरा स्पष्ट हुनुहोस् तपाईँहरू। मेरो अनुहार त कतिचोटि नदेखाइदिनु भनेको छ त मिडियाहरूलाई। त्यो बुढाथोकीको अनुहार नदेखाइदिनु, बुढाथोकीलाई भाइरल नबनाइदिनु, तपाईँहरूले बुढाथोकीलाई बाहिर नल्याइदिनु। मैले पनि एकपल्ट मिडियाका साथीभाइहरूलाई भनेको थिएँ, तपाईँहरू मसँग अन्तर्वार्ता नलिदिनुहोस्, नआउनुहोस् पनि भनेको थिएँ मैले। वाक्क यो सुन्दा सुन्दा दिक्क भयो।
कि
तर एउटा कुरो मैले सम्मान गर्नुपर्छ, मेरो तर्फबाट सञ्चारकर्मीज्यूहरूलाई पनि सम्मान गर्नुपर्छ, अन्याय अत्याचारमा परेको व्यक्तिलाई पनि सम्मान गर्नुपर्छ, मैले समाजमा रहेका व्यक्तिहरूलाई पनि सम्मान गर्नुपर्छ। आज मैले अभद्र व्यवहार अपमान गर्थेँ भने आज म धरान 17 डाँडा घोपाको चाहिँ नमुना समाजको अध्यक्ष हो। हाम्रो नमुना समाजमा त्यहाँनिर बाहुन, छेत्री, दलित, राई, लिम्बू, तामाङ हामी सबै छौँ। त्यहाँ काङ्ग्रेसका, एमालेका, माओवादीका, जस राष्ट्रिय स्वतन्त्र पार्टीका, राजावादीका व्यक्तिहरू होला छन् होला त्यहाँनिर। त्यो नमुना समाजको अध्यक्ष मैले हिम्मतका साथ भन्छु म यो कुरा। यहाँको समाजले मलाई नमुना समाजको जिम्मा दिएको छ। मैले कसैलाई अपमान गर्नु मिल्छ? म नमुना समाजको अध्यक्ष हो। म एउटा पार्टी, एउटा जाति, एउटा धर्म, एउटा परिवारको व्यक्ति होइन। यहाँको जनताले बुझेको छ, यहाँको समाजले बुझेको छ। बुढाथोकी भनेको सबैको समान व्यवहार गर्ने समानता व्यक्ति हो भनेका छन् मलाई। अनि म यहाँनिर चाहिँ एकल काँटे भएर अन्याय अत्याचार गरेर बसेको हुन्थ्यो भने आज त्यो नमुना समाजको जिम्मेदारी म पाउँथेँ? ल भन्नुहोस् एउटा कुरो, म पाउँथेँ त? पाउँदैन थिएँ नि त।
त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि पद त्यसै आउँदैन, हरेक क्षेत्रमा सङ्घर्ष चाहिन्छ। आज मैले माओवादी कालमा चाहिँ कुनै पनि अन्याय अत्याचार यो बस्तीमा बसेर गरेको हुन्थेँ, धरना बसेर गरेको हुन्थेँ भनेदेखि आज मैले चाहिँ मिडियामा यत्रो प्रहार, मैले कति धेरैलाई प्रहार पनि गरेको छु। मैले चाहिँ उहाँहरूलाई त्यो व्यक्तिगत इगोमा र रिसिबी राखेर बोलेको होइन। त्यो मैले राज्य परिवर्तन हुनु पर्यो, नेता परिवर्तन हुनु पर्यो र समाज व्यवस्थापन हुनु पर्यो भन्नका खातिर मैले सचेत गराएको मात्रै हो त्यो। मैले उहाँहरूसँग मलाई कुनै पनि रिसिबी छैन। मलाई दुःख लागेको छ अलिकति खसको कुरा गर्दै गर्दाखेरि। म दुखी छु आज,
पुरा भयो होइन?
म दुखी छु आज। कार्यपालिकाबाट निर्णय भएको चिजहरू आज खस प्रतिष्ठानले चाहिँ प्राप्त गर्न सकेन।
अब सक्ला।
हिजो सक्नु र अब सक्नुमा फरक होला नि त। विषय के रेला ठट्टा हो यहाँ, बच्चाको खेलाउना हो?
हो हो, अब त
सत्य सत्य हुनुपर्छ, असत्य असत्य हुनुपर्छ। मैले पटक पटक सूचना पनि गराएको छु हरेक व्यक्तिहरूलाई, सञ्चारकर्मीज्यूहरूलाई पनि गराएको छु। मैले पाइनँ भनेर मैले गुनासो गरेको होइन, व्यवस्थापनको लागि म बोल्दैछु यहाँनिर। खस समाज प्रतिष्ठानको केन्द्रीय कार्यालय धरानमा हुनुपर्छ भनेर हामीले चाहिँ तपाईँको चाहिँ केन्द्रीय कार्य समिति बसेर निर्णय गरिसकेपछि तपाईँको कार्यपालिकाबाट पनि निर्णय भयो, सबैतिरबाट निर्णय भयो, तर आज हामीले पाउन सकेनौँ। खस समाज प्रतिष्ठान आज मसँग रुष्ट छ।
तर अब पाउला नि त।
उहाँहरूको अगाडि म बिक्न सकिनँ। उहाँ खस समाज प्रतिष्ठानको अगाडि नि फेरि अरूको अगाडि होइन, अरूको अगाडिको कुरा गरेको होइन यहाँ म कोहीसँग यो सम्झौता साट्ने, सम्झौता गर्ने, बाँडेर हिँड्ने मान्छे होइन। मेरो राजनीति भनेको भोलि छोराछोरीले सम्म गर्नुपर्छ मेरो नामबाट राजनीति। आज म सानातिना चिजमा बिक्ने मान्छे होइन र बिक्दिनँ पनि। आज म एक प्लेट चाउमिन, एक कप चिया, तपाईँको चाहिँ के अरे एक छाक मासु भातमा बिक्ने बुढाथोकी होइन यो। हिजो पनि बिकेको थिएन, आज पनि बिक्दैन, भोलि पनि बिक्दैन। म किन बिक्छु? बरु 2-4 लाख रुपियाँ ऋण गरेर बरु छोरालाई ऋण तिर्ने भन्छु म। मेरो छोरो पनि ए बाबा नि भगवान्ले साथ सहयोग दियो भनेदेखि ठाउँमै पढाउँदैछु। 2-4 लाख रुपियाँ मैले गरेको खर्च छोरोले तिर्न सक्छ, मलाई हिम्मत छ। मेरो छोरो गौरव माधव बुढाथोकी हो, उसले तिर्दिन्छ। मैले गरेको खर्च छोरोले तिर्छ, फरकै पर्दैन। एउटा कुरो त्यो। अर्को कुरो के छ भनेदेखि हामीले समाजका विषय उठान गरेको हुन्छ, विभिन्न जातिका विषय उठान गरेको हुन्छ। यहाँ म तपाईँको राईलाई समस्या राईको विषय उठान गर्छु, तामाङलाई समस्या तामाङलाईको विषय उठान गर्छु म। यहाँ कुनै दलितलाई समस्या दलितको विषय उठान गर्छु म, छेत्रीलाई समस्या पऱ्यो छेत्रीको विषय उठान गर्छु म, ब्राह्मणलाई समस्या पऱ्यो ब्राह्मणलाई म को चाहिँ विषय उठान गर्छु म। यहाँ म विभेद तरिकाले म काम गर्दिनँ, विभेद तरिकाले म बस्दिनँ। मलाई सबै चाहिन्छ, मलाई राई पनि चाहिन्छ, लिम्बू पनि चाहिन्छ, बाहुन पनि चाहिन्छ, छेत्री पनि चाहिन्छ, दलित पनि चाहिन्छ, मलाई सबै साथी चाहिन्छ। म एकल भएर बस्न सक्दिनँ र एकल निर्णय पनि म गर्न सक्दिनँ।
अब थोरै प्रसङ्ग बदल। तपाईँ अहिले धरान उपमहानगरपालिका संसदीय पार्टीको उपाध्यक्ष हुनुहुन्छ होइन?
त्यो उपाध्यक्ष पद पाउँदै गर्दाखेरि तपाईँको आँखामा आँसु थाम्न सकिनँ मैले।
उपाध्यक्ष हुनुहुन्छ र मेयर हर्क साम्पाङले राजीनामा मेयर पदबाट दिइसकेपछि अहिले कार्यवाहक मेयर आइन्द्र विक्रम भेगाज्यू आइसक्नु भएको छ।
हजुर।
तपाईँहरूको पार्टीबाट एउटा वैचारिक विचार, वैचारिक सद्भाव अथवा उहाँलाई शुभकामना दिनको लागि तपाईँहरूको नगर कमिटी त्यहाँ पुग्यो या पुगेन?
त्यस्तो छ, नगर कमिटीले निर्णय गर्ने जिम्मा मलाई दिएको छ, मैले पाएको छु त्यो जिम्मेदारी।
तपाईँ पनि एउटा अंश हुनुहुन्छ।
होइन, म अंश हो। यहाँ सुन्नुहोस्, एउटा कुरो के म भन्न चाहन्छु भने यहाँनिर विरोध पनि गरेको होइन, विवाद पनि गरेको होइन। यो विषय कसले उठान गर्नुपर्ने हो र कसले राख्नुपर्ने हो र कसले भन्नुपर्ने हो? मैले भन्नुपर्ने हो त यो मैले विषय अगाडि बढाउनु पर्ने होइन होला नि त।
प्रश्न तपाईँतिर पनि सोधिन्छ
तर एउटा कुरो, यो प्रश्न चाहिँ मभन्दा माथिल्लो स्टेपलाई गर्ने हो, तपाईँहरूले मलाई गर्ने होइन।
हाम्रो सभापतिज्यूलाई।
यहाँ चाहिँ एकछिन धरानको हकमा हेर्ने हो भने, धरानको हकमा हेर्ने हो भनेर धरानको अधिकारको हकमा हेर्ने हो भने छेत्री भनेको अल्पमतमा परेको जाति हो।
हो,
जातिको कुरा म बाँचुन्जेली गर्छु, म जातिको कुरा बाँचुन्जेली गर्छु, धर्मको कुरा बाँचुन्जेली म गर्छु। समावेशी र यहाँनिर चाहिँ धर्मनिरपेक्ष त केही पनि छैन। फुटानी कसैले नगरे पनि हुन्छ, जतिसुकै ठुल्ठुलो नेपालका अहिले राजनीतिक दल हुन् कि फुटानी नगरे पनि हुन्छ। त्यो भोट पाउने बहानामा दुई चारवटा कुराहरू उनीहरूले हान्नु आफ्नो ठाउँको विषय केही पनि नाप्दैन। स्पष्ट हुनुहोस् तपाईँहरूको, यो च्यानलमा स्पष्ट राख्नुहोस्, तपाईँहरू लेखेर राख्नुहोस्। तपाईँहरू भोलि त्यो ठाउँमा बाहुन आज तपाईँको चाहिँ के अरे हिजोदेखिको बाहुन आजसम्म नै ती हो हुन त गाली नगर भन्छन् भन्न त अरू छ त्यहाँ, अरू अरू राखेको देखेको छ कहिले छैन। त्यस कारण मैले ऊ उदाहरण मात्रै दिएको है, फेरि म अरू केही पनि भन्दिनँ विषय, धेरै पनि लम्बाइ चौडा गर्दिनँ पनि। त्यसै त त्यो छेत्रीलाई भाइरल नबनाऊ, अन्तर्वार्तै नल्याऊ भन्छन्। आउनुहोस् कहिलेकाहीँ, केही फरक पर्दैन। तपाईँहरूका विषय के के छन् ल्याउनुहोस्, बोलिदिन्छु, केही फरक पर्दैन। यहाँ गल्ती गरेको खण्डमा सबैको बोलिदिन्छु म।
फेरि यस्तो होला नि त।
यहाँ सुन्नु जस्तो सुकै हो सरको कुरो, यहाँ सुन्नु, म तपाईँको प्रश्नको उत्तर दिन्छु पहिले, मलाई उत्तर दिन दिनुहोस्। जुन प्रश्न तपाईँले मलाई गर्नुभयो कार्यवाहक मेयरलाई जानको लागि, त्यो प्रश्न मभन्दा माथिल्लो स्टेपलाई सोध्नुहोस्। मेरो गाउँको तर्फबाट, नमुना समाजको तर्फबाट हामी जाँदैछौँ,
छिट्टै
होइन हामी छिट्टै जान्छौँ। किन भन्दाखेरि मेरै कारणले यो ढिलो भएको छ, यो बिचमा छुट्टी पनि भयो। यहाँ पदाधिकारीज्यूहरूले मलाई अस्तिदेखि घचघच्याएको घचघच्याइ हुनुहुन्छ। अब पदाधिकारी हुनुहुन्छ, म एक्लै अध्यक्षले लिल्डिङ जे पाए त्यो निर्णय गरेर हुन्छ? अध्यक्ष, उपाध्यक्ष, सदस्य, वरिष्ठ सल्लाहकारहरूको कुरा मैले सुन्नुपर्छ। उहाँहरूले गरेको निर्णय मैले कार्यान्वयन गर्ने मात्रै हो। गलत छ भने यो विषय गलत छ, ठिक छ भने यो विषय ठिक छ भनेर मैले निर्णय गरेर अगाडि बढ्ने मात्रै हो। मैले अध्यक्ष भनेको नि दक्ष नभएको व्यक्ति अध्यक्ष हो। कुनै पनि चिजमा परिपक्व नभएको व्यक्ति अध्यक्ष हो, खाँचै भन्ने हो भनेदेखि। तर अध्यक्ष म छु भन्दैमा सबै चिजमा घमण्ड गर्न मैले मिल्दैन र घमण्ड भनेको खरानी बनाउने योजना हो। घमण्ड भनेको खरानी बनाउने योजना हो। त्यसै कारणले मभन्दा तल उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष, सदस्य, सल्लाहकारहरू हुनुहुन्छ।
हो।
उहाँहरूको टिमले यहाँनिर अस्तिदेखि मलाई भनिराख्नु भएको छ, तपाईँ 24 घन्टा व्यस्त, फुर्सद नभएको छेत्री भनेर मलाई गाली गरिराख्नु। ठिक हो उहाँहरूको भने धन्यवाद दिन्छु म उहाँहरूलाई। अग्रज आदरणीय दाईहरू हुनुहुन्छ, धन्यवाद छ। मैले स्वीकार्नुपर्छ, मैले गल्ती स्वीकार्नु पर्दैन। म गल्ती स्वीकार्न सकिनँ भने म नालायक हो। म गल्ती स्वीकार्न सकिनँ भनेदेखि म खरानी हो। म गल्ती स्वीकार्न सकिनँ भनेदेखि म बालुवा नदीको किनारामा बसेको व्यक्ति हो। एक दिन नदी आउँछ, उर्लिएर बर्खाको बेलामा स्वात्त बगाएर लगिदिन्छ, सासै निभाइदिन्छ। त्यसै कारणले हामी जुनसुकै पदमा बसेको व्यक्ति, सङ्घ संस्था सङ्गठनमा बसेको व्यक्ति, त्यो संस्थाले गरेको निर्णय कार्यान्वयन गर्ने हो। अध्यक्ष हो भन्दैमा सबै चिज अध्यक्षको त्यहाँनिर अधिकार हुँदैन। अध्यक्षको अधिकार सबै हुँदैन। अध्यक्ष भनेको मैले अघि भनिहालेँ, अरूले गरेको निर्णयहरू राम्रो नराम्रो के छ हेरेर यो बुँदा नराम्रो छ, यो बुँदा चाहिँ ठिक छ भनेर कार्यान्वयन गर्ने व्यक्ति अध्यक्ष, दक्ष नभएको व्यक्ति। र अर्को कुरा, आइन्द्र विक्रम बेगाज्यू अहिले कार्यवाहक हुनुहुन्छ, ठिक छ, धराने जनताले स्वीकार्नुपर्छ। मैले नस्वीकार्नु अलग कुरा हो, म छेत्री हो, नस्वीकार्न पनि सक्छु।
छेत्रीले
एकछिन न मलाई बोल्न दिनु न, म छेत्री हो, नस्वीकार्न पनि सक्छु, म लिम्बूको छोरा स्वीकार्दिनँ पनि भन्न सक्छु नि।
त्यसरी राजनीतिक संस्था चल्छ।
अहिलेसम्म चल्दा अब चल्दैन। तर एउटा कुरो उहाँलाई म सलाम गर्छु। अस्तिको दिन उहाँ खाने पानीको पाइप बोकेर पानी बिग्रिएको ठाउँमा आफै जानुभएछ। कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूलाई सलाम हान्छु, यहाँबाट म ठोक्छु सलाम। यहाँ सुन्नुहोस् एउटा कुरो, ठिक छ, चाबी पनि बटाएर त्यो नट बोल्ट पनि खोल्दै हुनुहुन्थ्यो, ठिक हो। राम्रो कामको लागि, राम्रो कुराको लागि म सम्मान गर्छु, म सम्मान गर्छु, ठिक छ। उहाँ लिम्बूको छोरा, म छेत्रीको छोरा, भाषा नमिल्ला विरोध गरौँला, धर्म नमिल्ला विरोध गरौँला, राजनीति नमिल्ला विरोध गरौँला, शब्द नमिल्ला विरोध गरौँला, तर जसरी तपाईँले हाँसेर काम गर्नुहुन्छ, जनताको अगाडि जसरी तपाईँ हाँसेर मुस्कुराएर काम गर्नुहुन्छ, यो मुस्कान रहिरहोस् भन्न चाहन्छु।
भने तपाईँले यसरी कामको तारिफ गरिरहनु भएको छ,
होइन, यहाँ सुन्नु नि एउटा कुरो, के को तारिफ गर्नु नि, मैले सत्य कुरा बोलेको छु हो क्या, तारिफ सारिफ केही पनि गरिरहेको छुइनँ, सत्य कुरा बोलेको। सत्य बोल्नु पाइँदैन कि पाइँदैन सत्य बोल्नको लागि?
यसरी तारिफ गरिरहँदाखेरि
तारिफ गरेको होइन हौ, उहाँले गरेको काम मैले बोलेको। उहाँले पाइप बोकेर उकालोमा पानी बिग्रेको ठाउँमा पुग्नु त भयो नि त। हिजोको दिनमा मान्छेले भन्दै थिए पानी बिग्रेको बनाउँदैन पनि, त्यहाँ पुग्दैन पनि, जाँदैन पनि भन्दै थिए। त्यसै कारणले मैले यो शब्द चिरिदिएको मात्रै हो। मैले जाँदैन भन्दै गर्दाखेरि जानु हुँदो रहेछ नि त, किन जाँदैन भने, जानु हुँदैन, जानुहुन्न भन्दा के बिग्रिन्थ्यो त्यहाँनिर? जाँदैन भन्थ्यो, जानुभयो, देखाउनु भयो, उहाँले अहिले प्रयोग गर्दै हुनुहुन्छ। एक दुईवटा निर्णय पनि अब प्रयोग गर्नुहुन्छ उहाँले, धन्यवाद दिनु पर्दैन उहाँले।
भनेपछि त हो
यहाँ सुन्नु, उहाँले के लिम्बूको छोरालाई मात्रै पानी खुवाउन जानुभएको हो त त्यहाँ? त्यहाँ चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ पार्टीका हाउरे भाउरेलाई मात्रै पानी खुवाउन जानुभएको हो त? समग्र धराने जनताको हकहितमा चाहिँ काम गर्नको लागि पानी खुवाउँछु भन्नका खातिर त्यो बिग्रेको पानी बनाउन जानुभएको होला। र आउँदो दिनमा पनि उहाँले समग्र धराने जनताको हकहितमा काम गर्नुपर्छ, पक्ष विपक्ष भएर होइन, समग्र जोसुकै आओस् त्यहाँ, छेत्रीको छोरो आओस्, बाहुनको छोरो आओस्, राईको छोरो आओस्, लिम्बूको छोरो आओस्, पार्टीको आओस्, जातिको आओस्, धर्मको आओस्, जुन तरिकाको व्यवहार छ त्यही व्यवहार उहाँले गर्नुपर्छ भन्न चाहन्छु।
भनेपछि तपाईँले यसरी भनिरहनु भयो, माध्यमबाट पनि हेरियो, उहाँले चाहिँ फुलबारीमा गएर वास आउट गर्दै हुनुहुन्थ्यो, कुनै ठाउँ अर्कै ठाउँमा जस्तै तल पानी बनाउँदै गर्नुभएको पनि देखियो।
भने गर्नुपर्छ।
तर कतिपय राजनीतिक दलका साथीहरूले मेयर हुने कार्यवाहक हुने बित्तिकै स्टन्टबाजी गर्न थाले पनि भनिरहेको छ नि त।
हेत्तेरिका, यो शब्द तपाईँको क्यामेरा बन्द गर्नु, बोल्दिनँ म। काम गर्दा पनि स्ट्यान्डबाजी, काम नगर्दा पनि स्ट्यान्डबाजी। आइन्द्र विक्रम बेगा नेपाली नागरिक हो कि होइन, यो कुरा स्पष्ट हुनुपर्छ पहिले। होइन भने नागरिकता छानबिन गर्नु पर्यो, तुरुन्त देश निकाला गर्नु पर्यो। हो भनेदेखि सबैले सम्मान गर्नुपर्छ।
उहाँले काम
धरान उपमहानगरपालिकाको कार्यवाहक मेयर हो भनेर सबैले स्वीकार्नुपर्छ। विरोध मात्रै ठुलो कुरा होइन, समर्थन पनि गर्नुपर्छ। ठिक छ, विरोध गर्नु पाइन्छ। मैले पनि अघि भनिनँ, मैले भने होइन अघि, के अरे हामी हरेक चिजमा फरक होला, तर काम गरेको चिज गरेको हो भन्नुपर्छ मैले। र एउटा कुरो, काम गर्दा पनि काम गरेन, टाई सुट लगाएर हिँड्यो, टाई सुट लगाएर नाचो, टाई सुट लगाएर उफ्यो भन्ने, काम गर्दा पनि स्ट्यान्डबाजी गर भन्ने, ठिकै छ, एक काम गरौँ, को को असन्तुष्टि हुनुहुन्छ भेला हौँ हामी भोलि, ल्याउनुहोस् मान्छे, म त असन्तुष्टि छैन, म तटस्थमा बस्दिन्छु, उहाँको पक्षमा पनि लाग्दिनँ।
हो। केही मिडियाहरूमा आइरहेको थियो नि त त्यसरी।
यहाँ सुन्नु न, म तटस्थ बस्छु, उहाँको पक्षमा पनि जान्न, अरूको पक्षमा पनि जान्न, कहाँ तटस्थ बस्छु म। हेरौँ ती विरोध गर्ने व्यक्तिहरूले आइन्द्र विक्रम बेगाले चाहिँ के गर्दा चाहिँ ठिक भन्नु हुँदो रहेछ, त्यो निर्णय हामी गर्छौँ अनि उहाँलाई त्यही गरौँ। ठिकै छ, कार्यवाहक पनि 2-3 महिनाको लागि ठिकै छ, बरु ताला लगाइदिउँ त के फरक पर्छ।
ल
अब गर्दा पनि हुँदैन, नगर्दा पनि हुँदैन, के चाहिँ गर्नु त? अब मान्छेले गर्ने भनेको नि घरमा बस्दा पनि अशान्ति, दाजुभाइकोमा गएर बस्दा पनि अशान्ति, समाजमा पनि बस्दा बस्दा पनि अशान्ति भयो भने कि त्यो मान्छेलाई चाहिँ कुनै कि टाढो ठाउँ लानुपर्छ कि फाँसी लागेर मर्नै पर्छ।
ल अब तपाईँ 17 नम्बरको एउटा सामाजिक काममा लागिरहनु भएको, जसले 17 नम्बर वासीले मात्र नभएर अहिले क्रमिक रूपमा धरान उपमहानगरपालिकामै तपाईँ परिचित हुँदै जाँदै हुनुहुन्छ। अब 17 नम्बरमा 10,223 मत अहिले रहेको छ तत्कालीन अवस्थामा। तपाईँले भनिदिनुहोस्, तपाईँकै पार्टीको केन्द्रीय अध्यक्ष हर्क साङपाङ पनि यही मैदानमा हुनुहुन्छ, मनोज भट्टराई पनि यही मैदानमा हुनुहुन्छ। अब यो वार्डबाट चाहिँ कसको पक्षमा कति मत जाला तपाईँको आफ्नो व्यक्तिगत हिसाबले र तपाईँको भूमिका हर्क साङपाङलाई जिताउनको लागि कति मत झार्नुहुन्छ त यो वार्डबाट?
होइन, जिताउनको लागि त कुरै नगर्नुहोस्। हामीले ठुलो सङ्घर्ष गरेका छौँ, मैले मात्रै होइन, मैले मात्रै यहाँ गरेँ भन्नु मिल्दैन।
17 नम्बर वार्डको कुरो गर्दै
त्यो चुच्चेको कामै छैन भन्छन्, मैले गरेँ भनौँ भने त्यसलाई कसले बोलायो भन्छन्, त्यसलाई किन बोलाएको भन्छन्, त्यसलाई बोलाउनु पर्दैन भन्छन्, त त्यतैतिर बस्न आइज भन्छन्।
उसो भए
यहाँ धेरै कुराहरू छन्। त्यसै कारणले हिजोको यो जिताउने गर्ने भन्दा पनि हिजोको मैले जुन एउटा भिडियो हेरेँ, एउटा खदाहरू साटासाट गरेर लगाएको, निवर्तमान वडा अध्यक्षज्यू, निवर्तमान मेयरज्यू पनि खुसी, खदा पनि साटासाट गराएर हातेमालो गराएर अगालो मारेर हिँडिराख्नु भएको छ। उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यही हाँसो, यही खुसी पछिसम्म कायम रहिरहोस्। अब जिताउने भनेको जनताले हो, हराउने भनेको पनि जनताले हो। राम्रो काम कसले गरेको छ भन्ने कुरा पनि जनताले मूल्याङ्कन गरेका छन्, नराम्रो काम कसले गरेका छ भने पनि जनताले बुझेका छन्। आउने दिनको भविष्य त कसले राम्रो गर्छ कसले राम्रो गर्दैन भनेर त जनताले त ग्यारेन्टी गर्नु सक्दैनन्, तर त हामी चाहिँ ग्यारेन्टी गर्न सक्छौँ। आउने दिनमा हर्क साम्पाङले राम्रो गर्नुहुन्छ, ग्यारेन्टीका साथ, ठकुवाका साथ।
के
हामीले अहिलेसम्मको अनुभव हरेक चिजहरू यसमा बहुमत 1 नम्बर सुनसरी क्षेत्र नम्बर 1 मा बहुमतले विजय गराइदिनु हुनको लागि क्षेत्र नम्बर 1 का बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि यसो भन्दै गर्दाखेरि होइन आउँदा दिनको चाहिँ उसले चाहिँ काम गर्ने, हामी चाहिँ गर्नै नसक्ने भनेर अरू साथीभाइले पनि चित्त दुखाउनुहुन्छ होला। चित्त नदुखाउनुहोस्। समग्र रूपमा श्रम संस्कृति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी अथवा चाहिँ गठबन्धनका सबै एमाले, काङ्ग्रेस सबै दाजुभाइ दिदीबहिनीहरू जो जो उम्मेदवारी उठ्नु भएको छ, धरान सत्रका हाम्रो चाहिँ मनोज सर पनि उम्मेदवारी उठ्नु भएको छ, हरेक ठाउँबाट उम्मेदवारहरू उठ्नु भएको छ। भोलि जितेर जानेलाई पनि सम्मान गर्नुपर्छ, हारेर बस्नेलाई पनि सम्मान गर्नुपर्छ। जितेर जाने मात्रै ठुलो होइन, हारेर बस्ने पनि ठुलो हो, किनभने उहाँहरू सबै जनताको माझबाट अगाडि बढिराख्नु भएको छ। त्यसै कारणले जितेर जाने व्यक्तिहरूले पनि भोलि ती हारेर जाने व्यक्तिहरूले उठाएका मुद्दाहरू पनि सुनवाई गर्नुपर्छ। सबैजनालाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना। तर फेरि पनि माटोमा मतदान गरेर बहुमतले विजय गराइदिनु हुनको लागि श्रम संस्कृति पार्टीका चाहिँ श्रद्धेय अध्यक्ष, चाहिँ श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष हर्क साम्पाङज्यूलाई बहुमतले विजय गराइदिनु हुनको लागि सुनसरी क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई म हार्दिक नमन आभार व्यक्त गर्न चाहन्छु।
विचार र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्त, धन्यवाद।
हवस्।